नमस्ते, इटहरी घर जग्गा किनबेच च्यानलमा यहाँहरू सबैलाई फेरि पनि स्वागत छ। हामी यस च्यानलमा इटहरीमा सस्तो र राम्रो घर घरेडीहरू किनबेचमा सहयोग गरिरहेका छौँ, भिडियोहरू अपलोड गरिरहेका छौँ यसै सम्बन्धमा। आज हामी इटहरीको बिजुली अफिस छेउमा 10 धुरमा बनेको दुई तले घरको बारेमा जानकारी दिनेछौँ यहाँहरूलाई। इटहरीमा पार्किङ सहितको दुई तले घरलाई नर्मल्ली 1 करोडभन्दा मुनि पाइँदैन, यहाँहरू धेरैलाई त थाहा पनि होला। तर आर्थिक समस्या तथा तत्कालै बेच्नुपर्ने भएको कारणले यो घर एकदमै सस्तोमा आएको छ। साथै यो घर कहिले बनेको हो, कोठा कतिवटा छन्, बनावट कस्तो छ, बेच्ने गरी बनाएको हो कि बस्ने गरी बनाएको हो, कता फर्किएको छ र लास्ट कतिसम्म बेच्ने दाम राखिएको छ, सम्पूर्ण जानकारीहरू यो भिडियोमा दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि भविष्यमा हामीले अपलोड गर्ने भिडियोहरू सबैभन्दा पहिले तपाईँले हेर्न सक्नुहुनेछ। रियल इस्टेटमा राम्ररी बुझेर गरेको लगानी कहिले पनि खेर जाँदैन भन्दै आउनुहोस् भिडियोलाई सुरु गरौँ। आदरणीय दर्शकवृन्द, यो घरसम्म पुग्ने दुईवटा बाटो छन्। पहिलो बाटो चाहिँ इटहरीको दक्षिण विराटनगर रोडको बस स्ट्यान्ड हुँदै पूर्वी गैसार चोक हुँदै सङ्गम मार्गमा पुग्छौँ। हाम्रो घरको साइड त्यसैमा पर्छ। र अर्को बाटो भनेको चाहिँ इटहरीको चोकबाट बिजुली अफिस हुँदै सङ्गम मार्गमा पुग्छौँ हामी। र यो इटहरी चोकदेखि बिजुली अफिस हुँदै जाने बाटो तपाईँलाई म डोर्याएर बाइकमा कुन कुन चोकबाट कता कताबाट जाने त्यो देखाउन गइरहेको छु। मलाई फलो गर्नुहोला, तपाईँ ठ्याक्कै घरमै पुग्नुहुनेछ। जस्तो धरान रोडबाट गइरहेको छौँ, गोर्खा डिपार्टमेन्ट स्टोर क्रस गऱ्यौँ, इटहरी चोक हो यो। हामी इटहरी चोकमा छौँ। यो इटहरी चोकबाट हामी विराटनगर लाइन यानि कि दक्षिण लाइन लाग्छौँ हाम्रो घरसम्म पुग्नको लागि। यो विराटनगर लाइन हो, हामी जाँदैछौँ। करिब 100 मिटर जति हामी जान्छौँ। अहिले हामी गोल्डन चोकमा पुग्यौँ। गोल्डन चोकबाट हामी राइट साइडतिर 100 मिटर जति भित्र छिर्छौँ। बस पार्क जाने बाटो हो त्यो, अलिकति कस्तुरी चोकसम्म छिर्छौँ। हामी अहिले चोकमा पुग्यौँ। कस्तुरी चोकबाट फेरि हामी दक्षिणतर्फ प्रवेश गर्छौँ। यो बिजुली अफिस जाने बाटो हो इटहरीको। यो बाटो सिधै नछोडिकन जाँदाखेरि ठुलो बाटो छ। हामी पशुपति मन्दिर हुँदै ठ्याक्कै बिजुली अफिस पुग्छौँ। हामी देख्न सक्छौँ एकदमै ठुलो छ। हामी कोशी क्रस गरिसक्यौँ। भोजपुरे टोल पशुपति मन्दिरले देख्यौँ। त्यहाँबाट हामी राइट साइडतिर छिर्छौँ। बिजुली अफिस पुग्न लाग्यौँ हामी। यो बिजुली अफिसबाट हामी लगभग 100 मिटर अझै दक्षिणतर्फ जान्छौँ। यो बिजुली अफिस 100 मिटर पर गएपछि सङ्गम चोक भेट्छौँ हामी। सङ्गम चोकमै हाम्रो घर हो। इटहरीबाट लगभग 1200 मिटर जतिमा पर्न गयो हाम्रो साइट। सङ्गम चोक आयो। सङ्गम चोकबाट हामी लगभग 50 मिटर जति भित्र छिर्छौँ। हामी सङ्गम चोकमा आइपुग्यौँ यति बेला। तपाईँ देख्न सक्नुहुन्छ बोर्ड। सङ्गम चोकबाट हामी भित्र छिर्छौँ। अब रोड पुरै पिच छ, एकदमै राम्रो टोल विकासको रूपमा विकास भइरहेछ। यो मार्ग पनि पिच छ, वरिपरि गमलाहरू राखेर सजाइएको छ। करिब हामी 50 मिटर भित्र छिरेपछि हाम्रो साइटमा पुग्छौँ।
तपाईँ देख्न सक्नुहुन्छ, यो एकदमै इटहरीको भिआइपी एरिया हो। बस्नको लागि रेजिडेन्टियल हिसाबले एकदमै उपयुक्त छ। यहाँ सबै किसिमका मान्छेहरू बसोबास गर्छौँ। तपाईँ देख्न सक्नुहुन्छ घरहरू एकदमै बाक्लो छ। करिब हामी पैदल यात्रा 15 देखि 20 मिनटमा यो घरसम्म आइपुग्न सक्छौँ इटहरी चोकबाट। हाम्रो साइट आउनु लाग्यो। हाम्रो साइट घर यहाँ देखिरहनु भएको छ। घर दुई तले छ। घर अगाडि पर्याप्त पार्किङ छ, किनभने जग्गा 10 धुर हो। घर अगाडि 20 फुटको बाटो छ, यहाँहरू देख्न सक्नुहुन्छ। अहिले ड्रेन लागिसकेको छ, तर आधी बाटोमा तपाईँको टाली लागिसकेको हुनाले यही वर्षभित्र घर अगाडि पनि टाली लागिसक्ने छ भनेर विश्वास दिलाउन चाहन्छु यहाँहरूलाई। त्यस्तै यो घर 4 वर्ष अगाडि बनाइएको, बेच्ने गरी बनाइएको होइन, बेच्ने गरी बनाइएको भए यति बलियोसँग बनाइने थिएन। यो घरलाई बलियोसँग बनाइएको छ, सबै मापदण्ड पुऱ्याएर बनाइएको हो। तलमाथि नै 10 फिटको गाह्रो छ। कोठाहरू फराकिला बनाइएका छन्, चारैतिर झ्यालहरू राखेर बनाइएको छ, बरन्डाहरू निकालिएको छ। अगाडि पछाडि दुईतिरै जग्गा खुला छोडिएको छ, यहाँहरू देख्न सक्नुहुन्छ। कार पार्किङ राख्न सकिन्छ यहाँनिर। कार पार्किङ बनाउनको लागि भनेर अगाडि इँटा थुपारिएको छ। यता इँटा युज गरेर सजिलैसँगले गेट लगाएर हामी कार पार्किङ पनि बनाउन सक्छौँ। घरको मूल्य 75 लाख रुपियाँ कायम गरिएको छ। जग्गा यता 5 लाखले किनबेच भइरहेको छ, यहाँलाई जानकारी गरौँ। 10 धुर जग्गा 5 लाखले किनबेच भइरहेको छ। यस हिसाबले घर धेरै सस्तो हो। घरमा केही समस्या भएर बेच्न लागेको होइन। यदि हजुरहरूलाई यो घर मन पर्यो, किन्न चाहनुहुन्छ भने 9805351564मा सिधै सम्पर्क गरेर अमिनीलाई भेटेर घर नक्सा देखाएर घर ठिक छ कि छैन, सबै कुरा पुगेको छ कि छैन, मापदण्ड पुऱ्याएर बनाएको कि होइन, भोलि आफूले बस्दा अथवा बेच्दाखेरि समस्या आउँछ कि आउँदैन बुझेर यहाँहरूले यो घर लिन सक्नुहुनेछ। हस् त, अर्को भिडियोमा फेरि पनि भेट्ने बाचा गर्दै धन्यवाद भन्न चाहन्छु। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, किनभने हामीले धेरै सस्ता अनि राम्रा घर घडेरीहरूका भिडियोहरू अपलोड गरिरहेका हुन्छौँ। जुन भिडियोहरू तपाईँले यदि सब्सक्राइब गर्नुभयो भने सुरुमै नोटिफिकेसन जानेछ। कृपया नोटिफिकेसन बेल पनि बजाइदिनु होला। धन्यवाद। साथै रुगाखोकी समस्याले गर्दाखेरि बोलीमा अस्पष्टता हुन गएको कारणले यहाँहरूप्रति क्षमा प्रार्थी चाहन्छु। पछिल्ला भिडियोहरूमा भोइस पनि इम्प्रुभ हुँदै जाने कुरामा विश्वस्त दिलाउन चाहन्छु। हस्, धन्यवाद।